दिनका लागि सहयोग गर्नुभयो। त्यसै गरी मतदाताहरू र सबै पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको विश्वासलाई चाहिँ म कहिले पनि डगमगाउन दिने छैन र पत्रकार महासङ्घको यो स्थापना कालदेखि हाम्रा अग्रजहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि जुन काम गर्नुभएको छ, त्यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षा गर्नका लागि हाम्रो टिम प्रतिबद्ध भएर लाग्नेछ। र मसँगै म अहिले पत्रकार महासङ्घको अहिले अध्यक्ष निर्वाचित हुँदै गर्दा मसँग प्रतिस्पर्धा गर्नुभएका मेरा साथी रमेश विष्ट, उहाँलाई म यही अहिले फोरम मार्फत के भन्न चाहन्छु भन्दा उहाँले राखेका कतिपय पत्रकार महासङ्घको नेतृत्वमा पुगेर गर्ने काम जुन लक्ष्य लिनुभएको थियो, उहाँ लगायतका जो निर्वाचनमा होमिनु भएको थियो, उहाँहरूले राखेका सबै उद्देश्यहरू, उहाँहरूले राखेका उद्देश्यहरूलाई लिएर मैले पत्रकार महासङ्घको नेतृत्वमा रहेर काम गर्ने म वचनबद्धता दिन चाहन्छु। र पत्रकार महासङ्घ श्रमजीवी पत्रकारहरूको साझा संस्था हो। यो सबै पत्रकारले पत्रकार महासङ्घ हाम्रो पत्रकार महासङ्घ मेरो पत्रकार महासङ्घ भन्ने वातावरण चाहिँ दिलाउने पनि मैले प्रतिबद्धता दिन चाहन्छु। देशैभरि रहनुभएका 125 जिल्लाहरूका शाखा र प्रदेश शाखाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो निर्वाचन सफल बनाउनका लागि निर्वाचन आयोग र कर्मचारीहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन लामो समय हुन सकेन, यसका कार्यवाहक अहिलेका अध्यक्ष बाला अधिकारीज्यू, जसले चाहिँ चारपल्ट रोकिएको निर्वाचन पनि उहाँले समयमै अहिले जुन सम्पन्न गर्नुभएको छ, सफलता हासिल प्राप्त गरेका छौँ। म बालाजीलाई पनि धन्यवाद दिन चाहन्छु र सबैलाई म धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घ चाहिँ अहिलेसम्म पनि हामीले तिनवटा चारवटा उद्देश्य चाहिँ राखिरहेछौँ, तर पनि अहिलेको अवस्थामा चाहिँ व्यावसायिक र जवाफदेही पत्रकारिता चाहिँ खस्किँदै गएको अवस्था छ। हामीले व्यावसायिक सँगसँगै जवाफदेहिता पनि हामीले जिम्मेवारी पुरा गर्नुपर्छ र पत्रकार महासङ्घले व्यावसायिक र जवाफदेही पत्रकारिताका लागि हामीले पहल गर्छौँ र देशभरि नै यो विषयमा हामी छलफल गर्छौँ। र पत्रकारहरूलाई अहिले हामी हेरिराखेका छौँ, अनलाइन मिडियाहरू छ, धेरै आइराखेका छन्, तर उहाँहरूको क्यापासिटी इन्हान्स पनि गर्नु जरुरी छ, किनभने पत्रकारको सशक्तिकरण र सञ्चार माध्यमको सशक्तिकरण पनि गर्न जरुरी छ। र हामी पत्रकार महासङ्घमा हाम्रा अग्रजहरू, पूर्व अध्यक्षहरू र यो विभिन्न सङ्घ संस्थाबाट सहकार्यमा पनि हामी पत्रकार महासङ्घमा बहस चलाएर पत्रकार महासङ्घको नेतृत्वमा रहेर सबैका आवाजलाई चाहिँ बुलन्द गर्ने प्रयास चाहिँ यो टिमले गर्छ। म पत्रकार महासङ्घको अध्यक्ष हो, सबै पत्रकारको साझा म अध्यक्ष हो। म महिला हो। म विशेष गरी महिला पत्रकारले भोग्ने समस्या त म आज एउटा मैले 30 वर्ष मेरो पत्रकारितामा भोगेका समस्या जुन छन् त्यो मैले आफूले पनि भोगेको छु। त्यो कुरा त म स्वतः नै मेरा कार्यक्रमहरूमा उहाँहरूको लागि सहभागिता हुन्छ, उहाँको सशक्तिकरणका लागि कार्यक्रमहरू हुन्छ। त्यस्तै गरी उहाँ महिला पत्रकारहरूले अहिले पनि सञ्चार माध्यममा भोग्नु परेका सुरक्षाका विषयमा अवश्य पनि त्यसलाई प्राथमिकता दिन्छु। त्यति हुँदाहुँदै पनि फेरि समग्रमा पत्रकार महासङ्घले पछाडि पारिएका वर्ग जस्तै महिला, दलित, जनजातिको पक्षमा काहीँ न काहीँ चाहिँ सकारात्मक विभेदको नीति अनुसार चाहिँ काम गर्छ। उहाँहरूको सहभागिता सशक्त रूपमा हुन्छ भन्ने।